यहाँ सबैजना भन्छन् यहाँ भू राजनीतिले खेल्दैन, भू राजनीतिको असर पर्दैन भन्छन्। आज लोकराज बरालजीको मैले एउटा इन्टरभ्यू सुन्दै थिएँ, उहाँ पनि केही गर्दैन भन्नुहुन्छ, तर 46 सालमा यहाँ चन्द्रशेखर आएकै त्यो पनि मान्नुहुन्छ उहाँ, होइन? 7 सालमा भारतमा गएर एग्रिमेन्ट गरेको, सन् 50 को सन्धि गरेको त्यो पनि मान्नुहुन्छ। फेरि 62 सालमा पनि भारतीय प्रेसरमा गएर 12 बुँदे त्यहाँ भएको त्यो पनि मान्नुहुन्छ, यहाँ खेलेको पनि मान्नुहुन्छ। अस्ति चाइना जाँदाखेरि जापानको राजदूतले ओलीलाई त्यो भिक्ट्री परेडमा नगइदिनुहोस् भनेर भनेको थियो, त्यो पनि भन्नुहुन्छ, तर यहाँ भू राजनीतिको असर पर्दैन भन्नुहुन्छ। अब उहाँ जस्तो बौद्धिक स्तरको मान्छे, म उहाँलाई निकै इज्जत पनि गर्छु होइन, उहाँ जस्ता मान्छेले सबै यो नेपालीकै टाउकोमा किन हालिदिएको होइन? गधाले पनि कहीँ हात्तीको भार बोक्छ? यी गधाहरूलाई दिमाग भएको भए गधा किन हुनुपर्थ्यो, मान्छे भएर त जन्मिन्थ्यो होला नि त। यस्तो फोकटिया कुरा गरेर हाम्रो बुद्धिजीवीहरूको सर्कलको यो चाहिँ बहुत ठुलो देशलाई हानि पुऱ्याएको छ। भएको कुरा फ्रेङ्क भन्नुहोस् न, तपाईँ हामीलाई किन डर? लोकराजजी मभन्दा जेठो हुनुहुन्छ जस्तो लाग्छ मलाई, नभए मभन्दा कान्छो त पक्कै हुनुहुन्न, सँगसँगै के हुनुहुन्छ होला। म 80 वर्षको भए उहाँ कतिको हुनुभयो उहाँले नै भन्ने कुरा। तर उहाँ जस्तो प्रोफेसर, उहाँ भारतमा राजदूत भएर बसिसकेको, भारतको राजदूतलाई त्यहाँ कुन स्तरमा हेर्छ त्यो उहाँलाई राम्ररी थाहा छ। भारतीयहरूले हाम्रा नेताहरूलाई कुन दृष्टिकोणले हेर्छ, यहाँ त कुत्तेका दाना भन्छन् है। अब त्यहाँ पनि जाँदाखेरि त्यही कुत्तेका दाना ठिक पार्नुपर्ने होला होइन, भनेपछि के स्तर रहेछ, कस्तो रहेछ, त्यो कसको कारण? त्यो तपाईँ हाम्रो कारणले हो नि। हाम्रो आफ्नो औकातमा हामी नबसेपछि, लोभ लालचमा बसेपछि, अहिले त आफूपट्टि ल्याउनको लागि देशहरूले निकै खर्च गर्नुपर्छ। पहिले त कस्तो हुन्थ्यो भन्नुहुन्छ भने छोरालाई एमबिबिएसको स्कलरसिप हो कि होइन, आफूलाई जाँदाखेरि फ्री मेडिकल ट्रिटमेन्ट, यस्ता यस्ता सानसाना चिजले हुन्थे। अहिले यो धेरै विकसित भएको छ, खर्चिलो पनि भएको छ उनीहरूलाई, किनभने नेपालीहरूको एउटा के सङ्गठन छ त्यसले चाहिँ निम्तो गरेको हो भनेर सुन्दैछु म। अब त्यहाँ नेपालीहरूको सङ्गठनमा गएर उहाँले कि त आफ्नो चुनावको प्रचार गर्न गएको हो कि त्यो तिनीहरूबाटै उहाँको राजनीति अगाडि बढ्छ कि। तर त्यसमा पनि सबैभन्दा अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने शेरबहादुर ओली दुइटैसँग भेटेर जानुभएको छ होइन। अब त्यो त्यहाँ उहाँले दिने स्पिच, भाषण जुन हो, त्यो भाषणमा त शेरबहादुर र ओलीको कुनै चिज भन्नुपर्छ जस्तो त मलाई लाग्दैन। त्यस कारणले केही न केही छ।
देउबा ओलीको पनि त्यो भनाइ अथवा चाहिँ आह्वान लिएर चाहिँ प्रचण्ड दिल्ली पुगेका हुन्,
जानुभएको छ। आफू बाँच्नु त पर्यो नि, किनभने उता मोडोरोलाई उठाइदियो होइन, यता भारतले कसलाई उठाउने थाहा छैन, हो कि होइन? अब त अप्ठ्यारो परेको ढुङ्गा जति त बुलडोजर लगाएर फ्यालिदिने रहेछन् नि त शक्ति राष्ट्रहरूले, त्यो त देखियो नि त, हो कि होइन? त्यसो भएको हुनाले अब त्यहाँ उहाँले भारतका विपक्षी दलका नेताहरूसँग भेट्नुहुन्छ कि, किनभने उहाँलाई पालेको पोसेको 12 बुँदे गराइदिने त कङ्ग्रेस आईको सरकार थियो त्यतिखेर होइन। त्यहाँ तिनीहरूलाई भेट्नुहुन्छ, कम्युनिस्टहरूलाई भेट्नु होला, त्यहाँ गएर एसडी मुनिहरूलाई भेट्नु होला। अगर त्यो भेट्नु भएको छ भने उहाँलाई बालेनहरूलाई सजिलो पारिदिने मन्त्रणा बोकेर आउनुहुन्छ, त्यस किसिमको भाषण गर्नुहुन्छ। अब मोदीले त कुनै हालतमा भेट्दैन, यस्ता फ्यान्टाहरूलाई कसले भेट्छ र। तर बीजेपीका थिङ्क ट्याङ्कहरूसँग कुरा गर्नुभयो उहाँले भनेपछि उहाँले एउटा स्पष्ट खाका पक्कै आउँछ। अब अस्ति ढाकामा जयशङ्करले उसलाई भेट्यो कि भेटेन, के अरे हाम्रो परराष्ट्र मन्त्रीलाई, त्यो मलाई थाहा भएको छैन। त त्यहाँ केही न केही सन्देश भेटेन भनेदेखि तिमीहरू जहाँसुकै जाऊ हामीलाई मतलब छैन भनेको हुनुपर्छ। तर केही न केही सिरियस छ, त्यस कारणले दुर्गा सुवेदीजी पनि गएका छन्। ऊ त म पनि विराटनगर, धरान विराटनगरकै मान्छे हुँ, उनी त्यहाँका मान्छे हुन् होइन। अब उनी पुराना कङ्ग्रेसिया हुन्, हो कि होइन? उनको पनि कङ्ग्रेस आईसँग राम्रो सम्बन्ध छ।
दुर्गा सुवेदीको कङ्ग्रेस आईसँगको निकटता।
यी सबै कङ्ग्रेसीहरूलाई अहिले सबैभन्दा अप्ठ्यारो के परेको छ भने यो 11 वर्ष चाहिँ बीजेपीको सरकार आएको हुनाले यिनीहरूलाई त पालेको पोसेको बचाएको भनेको त त्यहाँ त कङ्ग्रेस आई या अरू यो जुन सोसलिस्टहरू भन्छन् नि, चन्द्रशेखरजीहरू भयो, चन्द्रशेखर पनि पहिले कङ्ग्रेसकै हो होइन। अनि अरू यो के अरे तपाईँको के अरे शरद यादवहरू भए होइन, यिनीहरू ग्रुपको हो नि यिनीहरू त। यिनीहरूलाई नै अहिलेको नेपाली कङ्ग्रेसलाई सबैभन्दा अप्ठ्यारो के परेको छ भने यिनीहरूलाई बीजेपीसँग चाहिँ सम्बन्ध बढाउन र विश्वास जित्नलाई नै हम्मे परेको छ। कारण के हो भने यिनीहरू सबैजना, चाहे त्यो कोइराला फ्यामिली होस् चाहे अरू जति पनि हुन्, ती सबैको राम्रो कोहीसँग हो भनेदेखि अहिलेको विपक्षी दलसँगको। अब यो विपक्षी दललाई त के अरे अमेरिकन र डिप स्टेटले समर्थन गरेछ, म त भन्दै नै छु। त उनीहरूले तिनीहरूको दाना पानी खाएर आयो भनेदेखि त्यही अनुसारले यहाँ भुक्छन्। हेर्नुहोस् होइन, तपाईँले देख्नु भएको होला नि, कुकुरको पनि भुकाइको आवाज बेग्लै हुन्छ। भोटे कुकुर भुक्यो भने घ्वाङ घ्वाङ गर्छ, सानोले गर्यो भने क्याउ क्याउ गरेर कराउँछ, त्यो आवाजले पनि थाहा भइहाल्छ। तर अस्तिदेखि यो भेनेजुलामा जुन चाहिँ एब्डक्ट गर्यो ट्रम्पले त्यहाँको राष्ट्रपतिलाई, त्यहाँदेखि अहिले दुनियाँले एउटा बेग्लै कोल्टे फेरेको छ दुनियाँको राजनीतिले। अब अहिले त्यहाँको भाइस प्रेसिडेन्ट, भेनेजुलाको कुरा गरेको, त्यहाँको भाइस प्रेसिडेन्ट पनि एउटा महिला छिन्, उनलाई चाहिँ त्यहाँको हाइकोर्टले चाहिँ अटोमेटिकली राष्ट्रपति घोषणा गरिदियो, काम चलाऊ एक्टिङ प्रेसिडेन्ट गर्यो।
उनलाई पनि धम्की दिइसके ट्रम्पले।
त्यही त म भन्दैछु नि त अघि। त्यो गरिसकेपछि अहिले be prepare for the second strike भनेर भनिसक्यो। भनेको मतलब त्यहाँको उनको पार्टी, किनभने उनीकै पार्टीको होला, मोनरोकै पार्टीको भाइस प्रेसिडेन्ट होला, पार्टीबाट प्रेसर पर्यो होला। अब अमेरिकन कम्पनीहरूलाई त्यहाँ तेलमा एकलौटी जुन मोनोपोली दिनुपर्ने हो त्यो राष्ट्रपतिले सदनबाट पास गराउनु पर्ने होला, के के होला नि त। ती सबै चिजले उनलाई अप्ठ्यारो पर्यो, ट्रम्पले फटाफट गर्नु भनेर भनेको होला। त अझ पनि भेनेजुला शान्त भएको छैन र उनले तपाईँको अहिले कोलम्बियाको प्रेसिडेन्ट जसले भेनेजुलालाई समर्थन गर्यो, पहिलो कन्ट्री त त्यो हो, त्यसपछि क्युबाले गरेको हो त्यहाँ होइन। त उसलाई पनि he's a sick man, Colombia cannot be rule by a sick man भनेर भनेको छ। भनेपछि अब त्यसको पालो भन्छन् होइन। अब क्युबाको विषयमा पनि त्यो चिज कुरा गर्दैछन् होइन।
भनेपछि अहिले ट्रम्प ल्याटिन अमेरिकामै फसे नि त।
देशभित्रै पनि आवाज उठ्यो नि त, यदि साँच्चीकै मदुरोलाई जसरी क्याप्चर गरियो, अमेरिकाले जुन किसिमको एक्सन गर्यो त्यस्तै एक्सन पुटिनले जेलेन्स्कीमाथि गर्यो भने के हुन्छ भनेर प्रश्न उठायो नि।
त्यो मात्रै होइन, अब यो त दुनियाँको ट्रेन्ड बस्छ भने तपाईँलाई मैले हिजो भनेको थिएँ कि थिएन, युएनको सिक्युरिटी काउन्सिलको मिटिङ बोलाएको छ, बोलाएको थियो भनेर मैले हिजो भनेको थिएँ। आज रातिको न्युज सुन्दाखेरि आजको लागि सोमबार, आजको सोमबार त त्यहाँ राति 12 बजे हुन्छ, हो कि होइन? त आजको लागि युएन सिक्युरिटी काउन्सिलको मिटिङ छ। अब यो कुरा उठ्छ। अब त्यहाँ अमेरिकन जो डेलिगेट हुन्छ या जो रिप्रेजेन्टेटिभ हुन्छ त्यसले त तपाईँको हामीले त यो स्मगलर हो, ड्रग्स गर्यो, यसले आतङ्कवाद बढायो भनेर भनेको हुनाले यो गरेको भनेर भन्छ पक्कै पनि। सायद एकजना लेडी छन् क्यारे, तिनले भन्छन् त्यहाँ त्यो कुरा स्पष्टीकरण दिँदा। त्यसो भए भारतको, चाइनाको, रसियाले पनि भन्छ, त्यसो भए यसलाई एउटा रेजोल्युसन पास गरौँ कि अब यो त आतङ्कवाद र ड्रग्स त सबै मानव जातिकै दुश्मन हो, let us pass a resolution against that भनेर भनिदियो भनेदेखि त जसको तागत छ त्यसले त टपक टपक टिप्ने भयो नि त। हाम्रा त यी तिनवटा टाउके, पुराना तिनवटा टाउके त त्यही ड्रग्सको, सुनको स्मग्लिङबाटै पैसा खाएका छन् नि त यिनीहरू त। त्यो त यहाँ त एयरपोर्ट ठेक्कामा दिने चलन छ, छ कि छैन? त्यो एयरपोर्ट ठेक्कामा दिनु भनेको त्यहाँबाट ड्रग्स पास गर्नु हो, त्यहाँबाट सुन पास गर्नु हो। ड्रग्स र सुन, ड्रग्स त इन्टरनेसनल रेजोल्युसनमा पास गर्ला युएनको सिक्युरिटी काउन्सिलले, सुन त्यो आतङ्कवादलाई फिनान्स गर्ने भन्ने बित्तिकै त यी तिन टाउके कता जान्छन्? अनि यो अर्को नयाँ तिन टाउके होइन, अब तिनीहरूका पनि खाता खुल्छन् होला होइन, कहाँ कहाँ के के छ, कुन कुन स्मगलरसँग चाहिँ उनीहरूको सम्पर्क छ, कुन कुन आतङ्कवादी सङ्गठनसँग यिनीहरूको सङ्गत छ। किनभने यसरी रातोरात धनी हुनको लागि भ्रष्टाचारै गर्नुपर्छ। भ्रष्टाचार गर्नलाई तपाईँलाई गुन्डा चाहिन्छ। गुन्डा भनेकै आतङ्कवाद हो। आतङ्कवादको जुन हत्या गर्ने आतङ्कवादभन्दा एक स्टेप तलकोलाई गुन्डा भन्छ आतङ्कवादीलाई। त यो सबै चिजसँग कनेक्सन आउँछ। नेपालका धेरै पोलिटिसियन, धेरै ब्युरोक्रेट्स, धेरै सुरक्षा प्रमुखहरू यसमा तानिन्छन्। अब यसलाई एउटा युनिभर्सल क्याम्पेन बनाइदियो आजको सिक्युरिटी काउन्सिलले। म त बनाओस् भन्छु हो, किनभने यो अभिशाप हो। ड्रग्स, लागु पदार्थ र आतङ्कवाद मानवताको दुश्मन हो, यसलाई त सिद्ध्याउनुपर्छ भनेर ट्रम्पले कतिपल्ट भनेको छ। किनभने फ्रड र करप्ट त यहीँ भनिहाल्यो ट्रम्पले नेपालीहरूलाई, हो कि होइन? र अहिलेको G20को मिटिङमा अस्ति एक दुई महिना अगाडि जुन साउथ अफ्रिकामा भयो, त्यहाँ त इन्टरनेसनल टेरोरिजम र ड्रग्सको अगेन्स्ट चाहिँ एउटा युनिभर्सल क्याम्पेन चलाउनुपर्छ भनेर त्यो त रेजोल्युसनै पास गरेको छ। त्यो पास गरिदियो भनेर भने यिनीहरू दिल्ली गएको त्यो पनि हुनसक्छ। प्रचण्ड गएको, प्रचण्डले दुइटैसँग भेट गरेर गएको, उनीहरूको प्रतिनिधित्व गएको। अब दुर्गाजीलाई पनि होला के होइन। अब त्यो सबैलाई टिप्दाखेरि मेरो बुढीलाई पनि टिपिदिने हो कि हेलिकप्टरबाट, किनभने उनलाई अमेरिकनले नै त्यहाँ बसाएको हो। त्यो त दुर्गालाई त थाहा छ नि त। फेरि दुर्गा भनेको पर्साई होइन, सुवेदीलाई त थाहा छ नि त।
सुवेदी।
हो कि होइन? भनेपछि सबैको निद हराम। मैले तपाईँलाई त्यही दिन भनेको थिएँ, अब सबै सुत्न छोड्छन्, म त बुढेसकालमा म त जम्मा 5 घन्टा सुत्छु, यिनीहरू त्यो 1 घन्टा पनि सुत्न पाउँदैन।
अहिले भनेपछि पछिल्लो समय देउबा ओली प्रचण्ड बिचको जुन किसिमको एकताको कुरा आयो, 81 नयाँ शक्तिहरू मिलेपछि पुराना शक्तिहरू पनि एक ठाउँमा आएर सिट बाँडफाँडसम्मको तहसम्म पुग्नुको कारण पनि यो भूराजनीति नै हो।
त्यो एकता होइन, अब उनीहरूलाई टार्गेट गरेपछि भाग्नु त उनीहरू पर्यो, म भाग्ने होइन होला, हो कि होइन? तपाईँ भाग्ने होइन, जसलाई टार्गेट गर्छ भू राजनीतिले भाग्ने त त्यही होला नि त। उनीहरूको त ज्यानको कुरा भइसक्यो, ज्यानको मात्रै होइन, यति दुःख गरेर 10 वर्षसम्म हिंसा मचाएर 20 वर्षसम्म लुटेको सम्पत्ति एकै दिनमा गायब हुन्छ, एकै दिनमा, एकैछिनमा, दिन पनि नभन्नु छिनमा। जुन बेला मुदुरोलाई समातेर हथकडी लगायो त्यो दिन, त्यो छिनदेखि हेर्नुहोस् त्यसका भएका जहाँ जहाँ पैसा छन्, जहाँ जहाँ सम्पत्ति छ, त्यो त सिज भयो नि, फ्रिज भयो नि त। अमेरिकाले त त्यो गरिहाल्छ नि। त्यसैको डर पनि छ यहाँ। तपाईँलाई मैले के अरे कङ्ग्रेसको विषयमा नभनौँ भन्थेँ, त्यही बचाउनको लागि, आफ्नो लुटेको सम्पत्ति बचाउनको लागि, आफूलाई संरक्षण दिनको लागि अहिले कङ्ग्रेसमा आर्जु र गगनको यो झगडा मचाएर भोट जति सबै आफ्नो आफ्नो समर्थन गरेको पार्टीलाई दिलाउन अमेरिका खोज्दैछ, डिप स्टेट खोज्दैछ, भारतका विपक्षी दल खोज्दैछन्। त म त भन्दै नै छु नि यो कुरा त। यो कुरा लोकराज बरालजीले भन्ने मलाई कति आनन्द आउँथ्यो, मैले कराउनै पर्ने थिएन। उहाँलाई विश्वास पनि गर्थे सबै, किनभने उहाँ एम्बेसेडर भएर बसिसकेको, उहाँ प्रोफेसर भएर बसिसकेको। म त जे सुने, जे भोगेँ, जे देखेँ त्यसैको आधारले म भन्छु। म होइन, न म एम्बेसेडर भएको छु, न म मन्त्री भएको छु, तर मैले सबै प्रधानमन्त्रीलाई भेटेको हुनाले को कति पानीमा छ, को के सोच्दछ मलाई थाहा छ। तपाईँलाई थाहा छ कि म आँखामा आँखा जुधाएर मात्रै बोल्छु। कहिलेकाहीँ तपाईँले आँखा यताउति सन्काइदिँदाखेरि मेरो रिजममा चेन्ज आउँछ, हेर्नुहोस्, त्यो तपाईँले महसुस गर्नुभएको छ।
ओहो।
त्यस कारणले म त आँखामा आँखा जुधाएर बोल्ने भएको हुनाले कसको भित्री के छ म करिब करिब अन्दाज लगाउन सक्छु, हो कि होइन? म फेस रिडिङ गर्छु, I reading गर्छु, लिप रिडिङ गर्छु, त्यो आफ्नो ठाउँमा छ। तर यो सबै खेलको जुन डर थियो ट्रम्पले अब चाहिँ नेपालमा चाहिँ भारतीय र चाइनाहरूलाई चाहिँ आफ्नो कब्जामा राखेर या पस्न नदिएर आफ्नोले यहाँ अफगानिस्तान बनाइदिएला भनेर जुन मलाई डर थियो, हिजो रातिदेखि त्यो डर हराएको छ मलाई। किन हराएको छ भने ती ल्याटिन अमेरिकाभित्रैबाट उसलाई विरोध भयो अघि। अब अमेरिकनहरू चटपटवाला वार चाहिँ ठिक मान्छन्, तर लम्बिएको वार कुनै पनि अमेरिकन ठिक मान्दैन। फेरि उनीहरू फिजिकली वारमा जान चाहँदैनन्, उनीहरू त्यसबाट चाहिँ वाक्क भएका छन्। हेर्नुहोस्, भियतनाममा लड्दा लड्दा यिनीहरूको बाउको बिहा देखेका छन् अमेरिकनहरूले, हेर्नुहोस् अघि। नर्थ कोरिया र अहिले साउथ कोरियामा यिनीहरूले चाहिँ डिफेन्ड गर्दा गर्दा उनीहरूको 12 बजेको छ। त्यसै 37 खरब रुपियाँ, 37 ट्रिलियन डलर यिनीहरूलाई ऋण छ। 3 ट्रिलियन त करिब करिब अफगानिस्तानमा यिनीहरूलाई खर्च भएको छ। जापानलाई रक्षा गर्नु परेको छ हेर्नुहोस् चाइनाबाट, अस्ट्रेलियालाई रक्षा गर्नु परेको छ, सिङ्गापुरलाई गर्नु परेको छ, मलेसियालाई गर्नु परेको छ, सबैतिर त अमेरिकाले नै धान्नु परेको छ। त्यसले पनि अहिले ऋण परेको हुनाले उसले नेटोमा होइन युरोपियन कन्ट्रिजहरूलाई तिमीहरूले नै दिन्छौ भने देऊ, नभए हामी त दिँदैनौँ भन्यो। उसले युएनमा दिन छोड्यो पैसा। कुरा त बुझ्नुहोस् न अघि। अब उसलाई ट्रम्पलाई कसैले छुनै पर्दैन, अमेरिकन जनताले नै उसलाई सिद्ध्याइदिन्छ। किन सिद्ध्याउँछ भने अमेरिकनहरू एउटा लग्जरीमा बसेको जनता हो, त्यहाँको 34 करोड मात्रै हो नि त। उनीहरूले सबै चिज सस्तोमा सबै सुविधा पाएको देश हो त्यो। तपाईँको त्यहाँ मेडिकल फ्री छ, एजुकेसन फ्री छ, तपाईँलाई काम गर्नलाई त्यो स्वर्ग हो, त्यहाँ मान्छेको कमी छ, त्यहाँ टेक्नोलोजीको खानी त्यही नै हो, टेक्नोलोजीको सबैभन्दा पिकमा बसेको कन्ट्री पनि त्यही हो। त्यस्तो ठाउँमा अलिकता पनि महँगाई हुने बित्तिकै they feel the pinch भन्छन् क्या अङ्ग्रेजीमा, त्यो घोचेको थाहा हुन्छ उनीहरूलाई। उनीहरूलाई के कसरी पिन्च हुन्छ भन्नुहुन्छ भने उनीहरूले सबै चिज इन्स्टलमेन्टमा किनेको हुन्छ। त्यो तपाईँको मोबाइल पनि इन्स्टलमेन्टमै किनेको हुन्छ, गाडी पनि इन्स्टलमेन्टमै किनेको हुन्छ, घर पनि इन्स्टलमेन्टमै किनेको हुन्छ, अरू सबै त्यो तपाईँको चाहिँ हेल्थ इन्सुरेन्स तिर्नु पर्यो, अरू सोसल इन्सुरेन्स तिर्नु पर्यो। यो सबै तिर्दा तिर्दा त्यहाँ जो गएको छ 90% मान्छे they are all mechanised क्या। त्यहाँ मानवता भन्ने डेमोक्रेटिक पार्टी उनीहरूको अगेन्स्टमा छ। अस्ति सबैभन्दा ठुलो चाहिँ ब्लकेड भयो, के भन्छन् त्यसलाई, त्यो पैसा तिर्न नपाएको के उनीहरूको त्यो बिल पास भएन, हो कि होइन? महँगाई बढेको छ, महँगाई त उसैले टेरिफ लगाएर बेकुफहरू। अब भारतको चिजमा तपाईँले ट्याक्स लगाउँदा तिर्छ कसले? जसले खान्छ त्यसले तिर्छ। भारतले तिर्दिएर चाहिँ माल त पठाउँदैन होला नि त, हो कि होइन? बरु माल पठाउँदैन, तिर्दैन। अनि सरकार त्यहाँकै जनताले अहिले त त्यहाँ म त सुन्दछु मान्छेलाई आफ्नो किस्ता तिर्नलाई नै झौझौ परिराखेको छ। त्यो त किस्तावाला देश हो नि त। ट्रम्पको काल अमेरिकाभित्रैबाट छ। तपाईँ अहिले सबैभन्दा कन्फ्युज नेपालीहरू केमा छ भने 24 गते भयो किन, किन भयो, त्यसको रिजल्ट के पाउनुपर्ने, हामीले के पायौँ, हगि सबै कन्फ्युज छन् यहाँ। सबैले आफ्नो आफ्नो तरिकाले भनिरहेको छ, म आफ्नो तरिकाले भनिरहेको छु, अरूले आफ्नो तरिकाले भनिराखेका छन्, हो कि होइन? त्यस्तोमा यो जुन प्रतिवेदन आउँछ त्यसले 24 गतेको र 23 गतेको घटना, सरकारको रोल चाहिँ हामी जस्ता विश्लेषकलाई चाहिँ विश्लेषण गरेर तपाईँहरूलाई फ्याक्ट वास्तवमा अहिलेसम्म मैले भन्दै आएको कुरा सही हो कि होइन त्यो चाहिँ यसले खोलिदिन्छ। हेर्नुहोस्, एउटा कुरा त्यो यो प्रतिवेदन अगर सार्वजनिक भएन भने सम्झिनु यिनीहरू षड्यन्त्र गरे सम्झिनु। अगर सार्वजनिक भयो भनेदेखि चाहिँ 24 र 23 गते र जेनजी आन्दोलन र सुशीला सरकारको फर्मेसन, बालेनको उदय, रविको त्यहाँबाट जेलबाट निक्लिने यस्तो किसिमको जुन निर्णय भएको छ, हाइकोर्टले सुप्रिम कोर्टको निर्णयलाई काटेको छ, त्यसको रहस्य चाहिँ हामीले पत्ता लगाउन सक्छौँ, त्यसको व्याख्या गर्न सक्छौँ। त्यस कारणले पर्ख्यौँ, अबको 7 दिन 8 दिनमा त आउला। यत्रो दिन हामी 35-36 वर्ष त यिनीहरूको लुट सह्यौँ भनेदेखि 8 दिन उ गर्नलाई केही भएन। त्यसपछि को जुन फ्याक्ट आउँछ त्यसले देशमा राजनीतिमा ठुलो उथलपुथल ल्याउँछ। अब बालेनले त बोल्न कर लाग्छ होला, ऊ त अब
बालेन त अब वरिष्ठ दोस्रो वरीयतामा आइसके,
वरिष्ठ होइन, अब हामीलाई त बालेनलाई त बेच्नु पर्यो नि त्यहाँ त।
रासोपाका नेता।
हामी किन्छौँ कि किन्दैनौँ बालेनलाई, होइन? उनीहरू त बालेन त एउटा बिक्रीको सामान हो। 3 करोड नेपालीमा 2 करोडको हाराहारी जो भोटर छ तिनीहरूलाई त बेच्नु पर्यो कि परेन? यहाँ हकरहरू यी ठेलावाला कराउँछन् कि कराउँदैन? आएको सुन्तला सस्तो सुन्तला किलोको यति या यो 100 रुपियाँमा यति किलो भनेर बेच्दाखेरि अनि त्यो जसरी त्यहाँ बेचेको हुन्छ, कसरी रविले बेच्दो रहेछ बालेनलाई, हो कि होइन? त्यसपछि कुलमानले कसरी बेच्दो रहेछ, अरू त्यहाँ वक्ताहरूले कसरी बोल्दा रहेछन्, कसरी बेच्दा रहेछन्, यो बिक्रीको चिज हो। त्यहाँ अक्सन हुन्छ हेर्नु। अब हामीलाई मन पर्यो भने किनौँला, हामीलाई जरुरत पर्यो भने किनौँला हामी जनताले, नभएदेखि त्यसलाई त्यहीँ रिजेक्ट हुन्छ। त्यसको पनि विश्लेषण हामी गर्छौँ, अरू कसैले गरोस् कि नगरोस्, हाम्रो अभियानले त गर्छ गर्छ, होइन?
बालेनको अभिव्यक्ति के आउँछ त्यतिखेर भन्ने पनि त्यो चासो रह्यो होइन?
सुन्नुहोस् न, पहिले त यिनीहरूले बेच्छन्, हो कि होइन? बेचेपछि हामी के हेर्छौँ? अब प्रोडक्ट त हेर्ने भयो नि त। तपाईँ खसी किन्न जाँदाखेरि तपाईँ छाम्नुहुन्छ कि छाम्नुहुन्न? त्यसको ढाड छाम्नुहुन्छ होइन, त्यसलाई उचाल्नुहुन्छ, त्यसको पाखुरा छाम्नुहुन्छ, कस्ता छ के छ भनेर त्यसको चाहिँ अब ट्याग हेर्नुहुन्छ। त्यो चाहिँ के अरे भेटनरीहरूले चाहिँ त्यसलाई चाहिँ कसरी उ गरेको छ, यो सबै गर्ने काम चाहिँ रवि र कुलमानहरूको त्यहाँ अरू बोल्ने हो, होइन? आफू स्वच्छ छु भन्ने कुरा देखाउने काम त उसैको हो नि। जिब्रो निकाल भन्दाखेरि त निकाल्ने त बालेनले पर्छ होला नि। त्यहाँ बालेनले बोल्दाखेरि त्यो कसको लागि प्राइम मिनिस्टर हुँदैछ त्यो त क्लियर हुन्छ। त्यो 3 करोड नेपालीको लागि प्राइम मिनिस्टर हो भने हामी त्यो आवाजले नै बुझिहाल्छौँ, त्यसका बडी ल्याङ्ग्वेजले नै बुझिहाल्छौँ उसले ढाँट्न खोजेको हो कि सही कुरा भनेको। अहिलेको एआईमा त्यो स्पिच हालिदिने बित्तिकै तपाईँहरूले त्यसका त आफैले छिया छिया पारिसकिहाल्नुहुन्छ। त यिनीहरूको पहिलो परीक्षा त्यहाँ हो र बालेन बिक्छ कि बिक्दैन त्यो हो। मैले त बालेन कुलमान आएको भोलिपल्टै यिनीहरूले गर्नुपर्छ भनेको थिएँ, किनभने म पनि हेर्न चाहन्थेँ कस्तो माल चाहिँ अमेरिकाले ल्याएर हामीलाई दिँदैछ।
त्यहाँ भिड कतिको उपस्थिति होला?
भिडसँग मलाई मतलब छैन, भिड त तपाईँ मलाई त अभिव्यक्तिसँग मतलब, भिड त तपाईँ
अभिव्यक्तिसँग हो, 23 गते र 24 गतेको घटनाको विषयमा जुन जुन प्रश्न उठेका छन्, लुसिफरका कुरादेखि लिएर चाहिँ सिंहदरबार जलाउनेदेखि लिएर कुरा उनले प्रष्टीकरण दिएलान्।
त्यो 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 दिँदैन त्यहाँ। मलाई मेरो विचारमा त्यो दिँदैन, किनभने हो उसले माल बेच्नु छ है, त्यो माल के हो भन्ने कुरा हामीले त अन्दाज गरिसक्यौँ नि त।
चुनाव केन्द्रित प्रचार मात्रै हुनेछ।
जब स्वतन्त्र पार्टीको 3 टाउकेले 23 गते र 24 गतेको आन्दोलनलाई उनीहरूले ओनरसिप लिइसकेपछि त हामीलाई त्यसमा त व्याख्या गरिराख्नै परेन। त्यसको व्याख्या हामी यो आयोगको रिपोर्टले गर्छौँ, प्रतिवेदनमा हामी गर्छौँ। यिनीहरूलाई त बेच्नु छ होइन, यसलाई बालेनको कमजोरी लुकाउनु छ, जनतालाई ठग्नु छ, जनतालाई झुटो कुरा भन्नु छ। अब हामीले जस्तो मैले भने 10 वर्षपछि चाहिँ हामी मध्यम वर्गमा पुर्याउँछौँ भनेर 10 वर्षमा हामीलाई मध्यम वर्गमा पुर्याउँदा अरू त चाँदमा सूर्यमा पुगिसकेको हुन्छ, मार्समा पुगिसकेको हुन्छ। हामी चाहिँ यी कोटो कोदालो गर्ने, 10 वर्षसम्म यिनीहरूलाई लुट्न दिने, त्यो त मैले भने नि त
अनि नहुने कुरा बाँड्नु छैन, हुने कुरातर्फ हामी अगाडि बढौँ भन्ने छ नि त उनीहरूको भनाइ।
होइन। कुन टेक्नोलोजी युज गर्ने? अहिले जस्तो म हर्कलाई नै सल्लाह दिन्छु हाम्रो उसबाट, कमसेकम ठिक छ तिमी भुइँ मान्छे हौ, तिम्रो ग्राउन्ड लेभलमा कन्ट्याक्ट छ, त्यहाँको समस्या बुझेको छौ, त्यहाँको समस्या समाधान गर्न झाँक्री ल्याउने कि वैद्य ल्याउने कि चाहिँ अहिलेको लेटेस्ट टेक्नोलोजी चाहिँ ल्याउने, त्यो चाहिँ भन्नु पर्यो नि। मूर्ख हुन्छ नि। अब अहिले साँपले टोक्यो, तपाईँ झाँक्री कहाँमा जानुभयो भने त्यो साँपले टोकेको त निको हुँदैन, त्यसलाई त एन्टिडोट दिनै पर्यो, दिनु पर्यो कि परेन? त तपाईँसँग एन्टिडोट हुँदा हुँदै तपाईँ झाँक्री कहाँ जानुहुन्छ भने यो गल्ती नगर भनेर म अर्कालाई भन्छु।
त्यस्तै यिनीहरूले ढाँट्दैछन् कि सही भन्दैछन्, के अरे अमेरिकाले पस्केको खाना चाहिँ जङ्क फुड हो र अहिले त तपाईँलाई थाहा छ कि छैन, अहिले बन्दाकोपी नखानु भनेको छ। अहिले म एउटा हेर्दैछु के रहेछ भने त्यहाँ किरा हुँदो रहेछ हेर्नुहोस् होइन। अनि यो जुन तपाईँको नुडल्सहरूमा होइन, चाउचाउमिनहरूमा त्यो हाल्छ नि त, त्यो करिब करिब कुक नै हुँदैन, 24% मात्रै, 25% मात्रै कुक हुन्छ, अरू त त्यही नै हुन्छ। त्यसको किरा मरेको हुँदो रहेछ, त्यसमा लाग्ने किरा चाहिँ तपाईँको दिमागमा पस्दो रहेछ हेर्नुहोस्। त्यो किरा चाहिँ दिमागमा पसेपछि दिमाग तपाईँको खत्तम भयो हेर्नुहोस्। अहिले त यस्ता चिज निक्लिँदैछन्। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने हामीलाई नेपालको जे अवस्था छ, हाम्रो टोपोग्राफी के छ, भू राजनीतिक बनोट के छ, हाम्रो चाहिँ इन्भाइरोमेन्ट कस्तो छ, हाम्रा चाहिँ के अरे अरू नेसनल रिसोर्सेस कन्स्ट्रेन्ट्सहरू के छ, त्यो बुझेर हामीलाई भोलि अमेरिकन टेक्नोलोजी ल्याउनु पर्यो भनेदेखि त्यसलाई ग्राउन्डमा इम्प्लिमेन्ट गर्नलाई हामीलाई के के इन्फ्रास्ट्रक्चर चाहिन्छ, लजिस्टिक सपोर्ट चाहिन्छ, त्यो नबुझिकन त्यसरी त्यो लिएर आएर त हुँदैन होला नि त। तपाईँलाई बिजुलीबाट चल्ने सामान तपाईँले किनेर ल्याउनु भयो भने तपाईँको घरमा कमसेकम बिजुली त हुनु पर्यो। अब त्यसको चाहिँ वाट बेसी लाग्ने रहेछ भने त्यस अनुसारको चाहिँ तपाईँसँग त के अरे ऊ हुनु पऱ्यो कि परेन, त्यो क्यापेसिटीको सबै चिज हुनु पऱ्यो। त्यो नभएपछि त्यसलाई कसरी गर्ने? यो टेक्नोलोजी ल्याउनु पनि एउटा ज्ञान र त्यसमा चाहिँ तपाईँको चाहिँ विवेक प्रयोग गर्नुपर्छ त्यहाँ।
त्यसमाथि पनि अब यो हर्क र रवि बालेन छुट्टिँदाखेरि चाहिँ पुराना दललाई नै सहज बनेको अवस्था होइन?
होइन नि। मलाई के देख्दैछु भन्नुहुन्छ भने उसलाई हर्कहरूको अहिले के अरे गठबन्धन बन्न थालेकै छैन। अहिले हर्क एक्लै कुदिराखेका छन्। अघि बिस्तारी बिस्तारी उनी जसरी जसरी नेपाल घुम्दै जान्छन् त्यसरी त्यसरी उनीकामा जोडिँदै जालान् मान्छे। अब त्यो खुबी उनमा छ कि छैन, त्यो लाजनेस उनमा छ कि छैन, उनमा सबै अटाउन सक्छ कि सक्दैन, कुरा त त्यो हो नि त। त्यो होइन अहिले जस्तो हर्कले अब हर्कवाद लागू भयो भनेर त्यो भन्ने हो भनेर भने त्यो त मूर्खता हुन्छ नि त। उनी त नेपालवादमा आफूलाई पसाउने हो नि, 3 करोड जनताकोमा आफू छिर्ने हो नि त। 3 करोड जनताको लागि उनी सजिलो भइदिने हो नि, उनीमा त 3 करोड जनता त अट्दैन होइन। यस्तो मूर्खता गर्नु हुँदैन भन्न खोजेको मात्रै हो।
भनेपछि त्यही त हर्क साम्पाङसँग जोडिने अवस्था रवि बालेन हुन त सुदन गुरुङले मिलाउँछु भनेका छन्, नमिल्ने हो भने चाहिँ फाइदा त पुरानै दललाई हुने होइन।
हेर्नुहोस् न, यो सुदनले मिलाएर मिल्दैन। यो के हो भन्नुहुन्छ भने आगो र पानी मिल्छ? आगो र पानीमा राख्नुभयो भने त्यो हिटले अलिकता भए पनि बाफ भएर पानी उडेको हुन्छ, आगो त निप्छ नि त होइन। त्यस कारणले यस्ता फ्याङ्टा कुरा गरेर हुँदैन होइन। न अमेरिका र भारत मिल्छ नेपालको उसमा, न चाइनाले साथ दिन्छ होइन। अमेरिकालाई चाहिँ यहाँ कुनै हालतमा बस्न दिँदैन। अमेरिका एउटा मूर्ख कन्ट्रीको नेता भयो भने के हुन्छ अमेरिकाको त तपाईँले हालत देखिसकिहाल्नुभयो। यहाँ अर्को भेनेजुला बनाउन दिँदैन
चाइना र भारतले।
चाइना, भारतले दिँदैन।
अब के त चुनावको सेरोफेरोमा वरिपरि राजनीतिक पराकम्पनहरू आइरहेको अवस्था छ। अब दुर्गा प्रसाई फेरि छुट्टै अभियानमा छन्, उनी चुनाव हुनै दिन्न, म कुनै हालतमा यो अहिलेको अवस्थामा चुनाव हुन दिन्न भनेर दाबी गरिरहेको अवस्था छ। वार्ताको कुरा छ सरकारसँगको, उनी टस्का मस भएका छैनन् नि। साँच्चीकै उनले भने जस्तै आन्दोलन होला सर?
होइन, भू राजनीतिमै जाउँ। अघि भारत र चाइनाले नै तपाईँको यहाँ अमेरिकनहरूलाई रोक्नको लागि यो संविधानमा संशोधन गर्नुपर्छ, यो व्यवस्थामा परिवर्तन ल्याउनुपर्छ। यहाँ भ्रष्टाचार रोक्नलाई पनि त्यो व्यवस्थामा परिवर्तन ल्याउनुपर्छ। त्यो अवस्था नभइकन पनि भारत र चाइनालाई यो चुनावै चाहिएको छैन। यो चुनाव चाहिएको अमेरिकालाई मात्रै हो। उसले बालेनलाई इस्ट्याब्लिस गरिदिएर दुनियाँलाई देखाउन कि मैले त्यहाँ बालेनलाई प्राइम मिनिस्टर बनाएको होइन, त्यहीँको जनताले हो, हामीलाई मूर्ख बनाएर त्यहीँको जनताले गरेको भनेर। अहिले त्यही चिज त समस्या त 2 दिन पनि भएको छैन, भेनेजुएलामा भइसक्यो। उसले सेकेन्ड स्ट्राइक गर्छु भन्ने पर्ने अवस्थामा पुगिसक्यो, किनभने जनताले त्यहाँ मानेन।
बालेन प्रधानमन्त्री हुने अवस्था आएन भने पनि त्यही किसिमको भेनेजुएलाको सेकेन्ड स्ट्राइककै अवस्थामा नेपाल पुग्न सक्छ।
अमेरिका त्यसपछि सिद्धिन्छ। अमेरिकाको लास्ट कार्ड नै बालेन हो अघि, र त्यसैको लागि कङ्ग्रेसमा यो उथलपुथल गरिराख्यो। यो कङ्ग्रेसको नाटक हो। कसैले
पार्टी फुट्दैन त भनेर महामन्त्री द्वयले भनिसकेको अवस्था छ नि।
त्यही त, पार्टी नफुटाएपछि यसलाई बदनाम गरेपछि झगडा गरेर भोट जति चाहिँ नद्याऊ हामीलाई, शेरबहादुरको उसलाई भोट नदेऊ भनेर के अरे गगनकाले भन्छ, शेरबहादुरकाले गगनलाई भोट नदेऊ भन्छ। अनि त्यो भोट जान्छ कहाँ? त्यो भोट जाने भयो स्वतन्त्र पार्टीलाई, अमेरिकन ग्रुपमा जाने भयो। खोजेकै त्यही हो भन्दैछु त नि। त्यो हामीलाई बेकुफ यसरी बनाउँछ अमेरिकाले, हेर्नुहोस्। त्यो हामीले बेकुफ बन्न दिनु हुँदैन।
अब अन्तिममा पनि छौँ यो कुराकानीको। अन्तिममा सरसर्ती हेर्दाखेरि अब सिधा तरिकाले त अगाडि बढेको छैन राजनीति, होइन? कस्तो परिस्थिति निम्तेला अब आउने सातामा?
म त सिधा देख्छु त। म के देख्छु भने नेपाल बाँच्नु छ भने अमेरिकालाई यहाँ पस्न दिनु हुँदैन। है, यी अमेरिकन दलालहरूलाई हामीले भोट दिनु हुँदैन, चिन्नुपर्छ, अहिलेदेखि नै बहिष्कार गर्नुपर्छ। त्यसको लागि रविले कस्तो भाषण दिँदा रहेछन् हेरौँ, त्यसको चिरफार हुन्छ होइन। 79 सालको नाकको डाँडी भाँच्ने र अवस्था होइन, के अरे व्यवस्था होइन, अवस्था चेन्ज गर्ने, जान्नेलाई छान्ने भनेको त्यो त अस्तिको के अरे समानुपातिकमा देखिएको कस्तालाई छान्दा रहेछन् भन्ने कुरा।
छान्ने।
यिनीहरू बिस्तारै बिस्तारै नाङ्गिँदै जान्छन् हेर्नुहोस् अघि। र यहाँ एउटा शान्ति र स्थिरता ल्याउने व्यवस्था अवस्था नआइकन यहाँ चुनाव पनि हुँदैन। अमेरिकाको लागि किन भारत र चाइनाले चुनाव गराउँछ? चुनाव गराएर बालेनलाई र अमेरिकन यहाँ के अरे बेस दिने सरकार ल्याउन खोज, त्यही गरेको होइन बङ्गलादेशमा। त्यहाँ भारत र चाइनाले गर्न दियो त, अमेरिकनहरूलाई बेस बनाउन दियो त। पाकिस्तानमा त्यही गरेको होइन, दियो त। के अरे 20 वर्ष त अफगानिस्तानमा बस्यो नि, आखिर त खेद्यो नि त। नेपालमा पनि बस्न दिँदैन, एट एनी कस्ट दिँदैन, त्यो चाहिँ म कन्फर्म छु।
हुन्छ, अन्तिममा तपाईँको केही सन्देश छ सर?
अन्तिममा अब यिनीहरूका भाषण सुनौँ, त्यसपछि अनि विश्लेषण गरौँला। यतापट्टि 24 गतेको र 23 गतेको आन्दोलन र सुशीला कार्की कसरी प्राइम मिनिस्टर हुनुभयो त्यो अहिलेको यो जाँचबुझ आयोगको प्रतिवेदनबाट हामी गरौँला। त्यस बेलासम्म पर्खिदिनुहोस्, नआत्तिनुहोस्, देश कतै जाँदैन, हामी हुन्जेलसम्म नेपाल बाँच्छ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।